सत्तामुखी होइन, राष्ट्रमुखी, राष्ट्रिय हितमुखी प्रवृत्ति हुनुपर्दछ। हामी एउटा स्वतन्त्र सार्वभौम देश हौँ र हामी हाम्रा सबै प्राकृतिक स्रोतहरूको उपयोग गर्न, आफ्नो ढङ्गले उपयोग गर्न स्वतन्त्र छौँ। कतिवटा कुरा विगतमा चुकिएको छ। सत्तामुखी सत्ता जोगाउनका लागि राष्ट्रिय हितलाई तिलाञ्जली दिने खालका गलत अभ्यास गर्न उद्यत हुनु हुँदैन। राष्ट्रिय हितलाई सर्वोपरि राखेर देशको फाइदाका लागि पद जान्छ भने जाओस् भन्ने कुरालाई ध्यानमा राख्नुपर्छ। पूर्व प्रधानमन्त्री कृष्णेन्दु विष्टले 8 सालमा मातृका प्रसाद कोइरालाजी भारत गएर 8 साल माघमा उत्तरी सिमानामा दक्षिणी छिमेकीका 17वटा सैन्य पोस्टहरू राख्ने सहमति गरेर आउनुभयो। त्यो कुरालाई कृष्णेन्दु विष्टले 26 सालमा हटाउनुभयो। हटाए बापत उहाँको प्रधानमन्त्रीत्व गयो। थाहा थियो उहाँलाई प्रधानमन्त्रीत्व जान्छ भन्ने कुरा, तर उहाँले प्रधानमन्त्रीत्व जाओस् तर यो ठिक भएन भनेर उत्तरका चेकपोस्टहरू हटाउनु। यो 1952 जनवरीको कुरा थियो। 1952 जनवरीमा भएको सन्धि थियो, सम्झौता थियो। र पछि 26 साल भने मैले यो अङ्ग्रेजीमा त लेखेको छु। र 1962मा कालापानीमा फेरि टुकडी राखिएको थियो। पछि 10 वर्षपछि त्यो कुरा कृष्णेन्दु विष्ट प्रधानमन्त्री भए पनि उहाँलाई पनि थाहा भएन, कसैले चर्चा गरेन। सहमति सम्झौता भएर आएका 17वटा शिविर फिर्ता गराइए भने बिना सहमति आएका शिविर पनि फिर्ता कृष्णेन्दु विष्टले जरुर पत्राचार गर्नुहुन्थ्यो, फिर्ता पठाउनुहुन्थ्यो, तर त्यो भएन। र त्यति बेला अहिले जस्तो राष्ट्रहितमा काम गर्यो भने खुट्टा तान्ने दलीय प्रवृत्ति पनि हुर्किन पाएको थिएन। त्यस बेलाको सिस्टम बेग्लै थियो। र तपाईँहरूलाई थाहा छ, नाकाबन्दीका बेला, नाकाबन्दी लागेपछि मैले उत्तरतिरबाट पनि ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेँ। उत्तरतिरका पनि नाका खोलेर अब उपरान्त नेपालमा नाकाबन्दी हुन नसक्ने परिस्थिति सिर्जना गरेँ। मलाई थियो त्यसपछि मैले प्रधानमन्त्रीबाट हट्नुपर्छ, मलाई हटाइन्छ, यो मलाई थाहा थियो। भयो त्यस्तै म फर्केर आएपछि उद्योग सुरु भयो र केही महिनाभित्र उद्योग सफल भयो। त्यसपछि लिम्पियाधुराको अहिले कुरा आयो। लिम्पियाधुरा लिपुलेख कालापानी सहितको नेपालको भूभाग, त्यो नेपालको भूभाग हो, हामी अर्गेनाइज गर्न चाहँदैनौँ। मैले भने राष्ट्रिय हित गर्दाखेरि अन्यायपूर्ण ढङ्गले राष्ट्रको पक्षमा अन्यायपूर्ण दाबी गर्न सकिँदैन, गर्नु हुँदैन, न्यायोचित मात्रै दाबी गर्नुपर्छ। र त्यो लिम्पियाधुरा लिपुलेख कालापानी जो 1816 जनवरीमा सम्झौता भएर मार्चमा त्यो कार्यान्वयन भइसकेको, सुगौली सन्धिले महाकालीको उद्गमदेखिको यो पूर्वपट्टिको भूभाग नेपालको हो भनेर भनिसकेपछि यसमा विवादको विषय नै हुन सक्दैन। तर कहिलेबाट छोडियो भूभागको नक्साबाट, नेपालको नक्साबाट त्यो भूभाग हटाइयो। पहिले त्यो भूभाग थियो, पछि हटाइयो, हटाइएको रहेछ इतिहास खोज्दै जाँदाखेरि। त्यसलाई सामेल गरेपछि त्यति बेला पनि मलाई थाहा थियो अब यहाँ ठुलै उपद्रव मचिनेवाला छ, तर मैले प्रधानमन्त्रीबाट हट्नुपर्छ त्यो कुरा थाहा थियो र नभन्दै हट्न पर्यो।
त्यसमा मलाई प्रधानमन्त्रीबाट हट्नु परेकोमा पिर छैन, तर देश जता जाँदैछ जता लगिँदैछ त्यस कुरामा पिर छ। हामीले सत्तामुखी होइन, सत्ता प्राप्त गर्ने र सत्ता जोगाउने कामका लागि जेसुकै पनि गरिदिने खालको होइन। देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, जायज राष्ट्रिय हितहरू र राष्ट्रिय स्वाभिमानका रक्षाका लागि नेपालीले त ज्यान दिएर यो देश बनाएका हुन्, नेपालीले ज्यान दिएर यो देशको रक्षा गरेका हुन् भने आज ज्यान दिइरहनु पर्ने आवश्यकता छैन, कमसेकम अडिए पुग्छ, लड्न पर्दैन, अडे पुग्छ भनेर मैले पहिलो भने। आज लडाइँ गरिरहनु पर्दैन, अडे पुग्छ। हिजो लड्नु पर्थ्यो, आज अडे पुग्छ, अड्नु मात्रै सक्नुपर्छ। त्यसो भएर यो कुरामा राष्ट्र एकजुट सुन्छौँ होला, राष्ट्र एकजुट हुनु पर्यो भने राष्ट्र एकजुट त्यस्तो त्यस्तो बेला हुने बेला गरेको छ, जस्तो टनकपुर सम्झौता 81 मा भयो, 48 सालमा टनकपुर सम्झौता भयो। सम्झौतालाई सम्झौता होइन भनियो। त्यहाँ बहसमै के भयो भने, दिल्लीमा बहसमै कुरा भयो कि तपाईहरूको संविधानमा धारा 126 छ, त्यसले संसदको 2/3 चाहिन्छ भनेको छ, त्यसकारण त्यो 126 धारालाई ध्यानमा राखेर तपाईँहरू एग्रिमेन्ट गर्नुहोस् भनेपछि सम्झौतै नभनौँ न, सन्धि सम्झौता नभनेर समझदारी भनेपछि त समझदारीमा त आकर्षित हुँदैन। कस्तो ठुलो बुद्धिमत्ताको कुरा आयो, त्यो बुद्धिको खेलको कुरा आयो। समझदारी गर्यो र समझदारी गर्यो। हामीले संसदमा पेश गरेर छलफल गऱ्यौँ समझदारी भन्ने कुरा। त्यस ठाउँबाट त्यसमा गल्ती के के थियो, प्रमुख गल्ती भने लेफ्ट एफ्लक्स बन्ड बनाउन, देब्रे तटबाँध बनाउनका लागि नेपालको जमिन भारतलाई दिने भन्ने कुरा थियो, जो शाब्दिक हिसाबले पनि गलत थियो। भारतलाई बाँध बाँध्नका लागि नेपालको जमिनमा बाँध बाँध्ने इजाजत दिने, नेपालको जमिनमा बाँध बाँध्न, नेपालको सार्वभौम सत्ता कायम राखेर बाँध बाँध्न इजाजत दिन सकिन्थ्यो, तर बाँध बाँध्नका लागि आवश्यक परेको हुनाले 2.9 हेक्टर जमिन भारतलाई दिने भन्ने कुरा गलत भयो, त्यो सच्याउनै पर्थ्यो। अर्को, नेपालको हक स्वरूप पानी होइन, बिजुली होइन, महान उदारताका साथ दिने कुरा थियो। यस्ता शब्दावलीहरू दुई सोभरेन राष्ट्रका बीचमा, दुई सार्वभौम सत्ता सम्पन्न राष्ट्रका बीचमा यस्ता शब्दावलीहरू उपयुक्त हुँदैन। त्यसै कारण हामीले यसलाई सच्याउनुपर्छ भन्यौँ। शारदा क्यानल, शारदा नहर चाँदनी दोधाराको उत्तरबाट सिरानबाट पश्चिम बगेर जान्छ भने चाँदनी दोधारामा पानी दिने व्यवस्था हुनुपर्छ भनेर त्यसमा सुधार्न लगाइयो। दुईपल्ट त्यसलाई सच्याइयो र त्यसलाई एकीकृत महाकाली सन्धिको रूपमा लगियो। धेरै डिबेट गर्न सकिन्छ, तर आधा आधा लगानी तल्लो तटीय राष्ट्रले प्राप्त गरेको लाभ समेत काउन्ट गरेर भारतले लगानी गर्नुपर्ने तल्लो तटीय राष्ट्रको हिसाबमा यस सम्बन्धमा केही केही त्यस बेला पनि चर्चा नभएका विषयहरू रहेछन्। धेरै अगाडिदेखि तल्लो शारदा नहर पनि चलिराखेका रहेछ, त्यति बेला चर्चामा आएन, जसले गर्दाखेरि कन्जम्टिभ वाटर भनेको के के हो भन्ने कुरा चाहिँ प्रशस्त छलफल हुन पाएन। कतिपय ल्याप्सेस रहे, तर त्यसले कबुल गरेको छैन कि त्यसलाई मान्यता दिन्छु भनेर कबुल गरेको छैन। आधा पानीमा क्लेम गरेको छ, जति भोल हुन्छ, जति पानी हो त्यसको आधा आधा पानी नेपालको, त्यसलाई इस्ट्याब्लिस गरेको छ।
कृपापूर्वक दिइएको होइन, अधिकार स्वरूप लिइएको हो। चाँदनी दोधारालाई 10 क्युमेक्स पानी शारदा नहरबाट, यो 1928देखि चलेको नहर 20मा एग्रिमेन्ट भएर 20बाट निर्माण सुरु भएर 28मा तयार भएर 1928देखि चलेको नहर हामीले 96मा गएर अलिक सच्याउन खोज्यौँ र 10 क्युमेक्स पानी त्यस भूभागलाई दिनुपर्छ भन्यौँ। फेरि त्यसको 20 वर्षपछि म प्रधानमन्त्री हुँदा मैले नै 10 क्युमेक्स पानीको कुरा रिपिटेडली बारम्बार उठाएर अब त्यसको तयारी हुँदैछ, त्यसको डिपिआर त्यो हेडवर्क हुँदैछ र हामी त्यहाँबाट 10 क्युमेक्स पानी चाँदनी दोधारालाई चाहिन्छ र त्यति पानी त्यहाँबाट लिन्छौँ र आधा पानीको हक स्थापना गरेका छौँ। त्यसमा रहेका अस्पष्टता केही हटाउन जरुरी छ। आधा पानी आधा बिजुली, हामीले प्रयोग गर्न नसकेको पानी, त्यस पानीलाई हामी केही गर्न सक्दैनौँ। प्रयोग गर्न नसकेकोलाई त के गर्ने? हामीलाई प्रयोग गर्न चाहिए जति पानी हामी प्रयोग गर्न सक्छौँ, त्यसै कारण हामीले त्यता लगेको हो चाँदनी दोधारा समेतमा। अथवा यो चाहिँ एउटा इम्प्रुभमेन्ट थियो एउटा प्रोजेक्टको कुरा, तर आज म एउटै प्रोजेक्टको बारेमा चर्चा गरिरहन चाहन्न, किनभने यो पुस्तकको अभिप्राय एउटा प्रोजेक्ट विशेष होइन, नेपालको जलस्रोतको कुरा हो। समग्र जलस्रोतको उपयोग कसरी गर्ने, ऊर्जा क्षेत्रमा उपयोग कसरी गर्ने, इरिगेसन सेक्टरमा उपयोग कसरी गर्ने, अथवा नेपालको हितमा नेपालको जलस्रोतको उपयोग कसरी हुने, चक्रव्यूहमा पर्न नदिएर यसलाई कसरी बचाउने। कसरी बचाउने भन्दा अघि नै मैले भने एउटा सत्तामुखी होइन, राष्ट्रमुखी, राष्ट्रिय हितमुखी प्रवृत्ति हुनुपर्दछ। हामी एउटा स्वतन्त्र सार्वभौम देश हौँ र हामी हाम्रा सबै प्राकृतिक स्रोतहरूको उपयोग गर्न, आफ्नो ढङ्गले उपयोग गर्न स्वतन्त्र छौँ। कतिवटा कुरा विगतमा चुकिएको छ, अब आगामी दिनमा चुक्न हुँदैन, आगामी दिनमा चुक्न हुँदैन। हामी कसैका विरुद्ध छैनौँ, हामी हाम्रो राष्ट्रिय हितको पक्षमा मात्रै छौँ, कसैका विरुद्ध होइन। अहिले जुन कुराहरू उठेका छन् कि राष्ट्रहितको पक्षमा मात्रै, अर्को यस्ता खालका कुराहरूको चलाखीपूर्ण प्रचारको केही अर्थ हुँदैन। जस्तो मैले एमसीसी सम्झौता, म सरकारमा जानभन्दा अगाडि एउटा गठबन्धन सरकार थियो, त्यसले एमसीसी सम्झौता गर्यो। म सरकारमा गएपछि मैले राष्ट्रिय बहसको विषय हुनुपर्छ, राष्ट्रिय बहसको विषय हुनुपर्छ भन्ने कुरा कुन सा ठुलो कुरो गरियोस् भनेर अमेरिकाको पनि डिमान्ड थियो। मैले भने यो सरकारले खुसुक्क गरेर खुसुक्क लागू गर्ने परिपाटी गलत हो। यस्ता विषयहरू, गम्भीर डिबेटका विषयहरू, यस्ता कुराहरू राष्ट्रिय डिबेटको विषय बनाऊ भनेर खुदै दाता राष्ट्रले, दाता संस्थाले वा कसैले माग गर्छ भने झन् खुसीको कुरो हो, हाम्रो देशको हितमा छ कि छैन, त्यसलाई छलफलमा लैजाउँ भनेर मैले पार्लियामेन्टमा पेस गरेँ। ममाथि आरोप के भने अहिलेसम्म पनि त्यो आरोप छँदैछ, पार्लियामेन्टमा पेस किन गर्यो, पार्लियामेन्टमा प्रस्तुत किन गर्यो? सरकारले सुटुक्क गर्न अगाडि बढाएकै थियो, सम्झौता भएकै थियो, पार्लियामेन्टमा पेस गरेर यो सबै बवन्डर भयो भन्ने। पार्लियामेन्ट बवन्डर गर्ने थलो हो र छलफल गरेर लैजाउँ न। अनि बाहिर बाहिर उफ्रिने, भित्रभित्र पत्र लेख्ने खालका द्वैत चरित्र नदेखाउँ न। सत्तामुखी प्रवृत्ति भएन। सेप्टेम्बर 29मा प्रधानमन्त्री र अर्को सत्ता पक्षीय सिनियर नेताले लेख्ने, एमसीसीलाई पत्र लेख्ने, जोइन्ट लेटर एमसीसीलाई प्रधानमन्त्री र अर्को प्रमुख नेताले एमसीसीलाई जोइन्ट लेटर लेख्ने, 5 महिनाको म्याद दिनुहोस् हामीलाई, राज्यको ढिकुटी खर्च गरेर मान्छेलाई लटपट्याउँछौँ हामी र पास गर्छौँ। भाषा अलिकति फरक पर्या होला, शब्द भावार्थ यही हो। भाषामा अलिकति फरक पर्या होला, भावार्थ चाहिँ यही हो, त्यही भनिएको छ। र बाहिरपट्टि फेरि अर्कै चलाइएको छ, सडक भत्काउन लगाइएको छ, ढुङ्गा हान्न लगाइएको छ, मेरै गाडीमा ढुङ्गा, मैमाथि ढुङ्गा हानियो बाहिर बाहिर। अनि भित्र मैले त्यस बेला भनेको थिएँ, बाहिर सडकमा उत्पात मचाउने मित्रहरूले अघिल्लो पङ्क्तिमा बसेर हात बकाइदा उठाएर हुन्छ हुन्छ भनेर पास गर्छन्। यो द्वैत चरित्र हो, यस्तो खालको चरित्रहरू देखाउनु हुँदैन भनेर मैले भने हो। हामी हाम्रो राष्ट्रिय हितहरूप्रति यो शाब्दिक लिप सर्भिस भन्छ नि, राष्ट्रिय हित लिप सर्भिसले हुँदैन। राष्ट्रिय हित राष्ट्रप्रतिको इमान्दारिता, राष्ट्रप्रतिको इमान्दार अडान, त्यसबाट मात्रै राष्ट्रको हित हुन सक्छ। त्यसकारण यो सबै पुस्तकको यो अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयं भन्थे। व्यासका वचन त अष्टादश पुराणमा वचन द्वयं थिए, यहाँ त 1032 पृष्ठस्य पुस्तकस्य वचनं किम भन्दा चक्रव्यूहमा, एक शब्द चक्रव्यूहमा नेपालको जलस्रोत चक्रव्यूहमा। यो चक्रव्यूहमा भन्ने शब्दले नै यो सिँगै पुस्तकको पीडा, यो पुस्तक इतिहास मात्रै छैन, पीडा पनि छ। यस पुस्तकले आग्रह पनि गरेको छ। यस पुस्तकले नेपालीहरूको देशभक्तिको भावनाका लागि विनम्र आग्रह गरेको छ। कमसेकम यस देशको हावामा सास फेरेका हामी, यस देशको पानी पिएर बाँचिरहेका हामी, यस देशको पानीबाट जीवन चलाइरहेका हामी, कमसेकम यस देशको अन्न पानीबाट जीवन चलाइरहेका, यस देशप्रति इमान्दार हौँ, यस देशका खनिज पदार्थहरूमाथि, यस देशका विभिन्न स्रोतहरूमाथि इमान्दार हौँ। जसमा हामी जन्मियौँ, हुर्क्यौँ, बढ्यौँ, हाम्रो जिन्दगी चलेको छ, त्यसप्रति त इमान्दार हौँ। देशलाई आमा किन भन्छौँ हामी? त्यसै भनेर। त्यसकारण कहिले कहिले बाहिर गइन्छ होला, कहिले कहिले पढ्न बाहिर गइन्छ होला, कहिले कहिले काम गर्न बाहिर गइन्छ होला, आमा नभएका बेला कुकुरो हल्लाइदिने पल्ला घरकी दिदी भेटिन्छ होला कहिले कहिले एकछिनका लागि, तर आमा आमा हो। आमाले फेरि आएर हेरविचार गर्नुपर्छ, स्याहार चाकर गर्नुपर्छ। आमा आमा हो। आमा नभएका बेला एकछिन अथवा आमा छोडेर एकछिन परतिर गएका बेला कसैको औँलो समातेर हिँड्नु बेग्लै कुरा हो। त्यसकारण देशलाई आमासँग जोडिएको, आमासँग तुलना गरिएको किन भन्दा हामी आफ्नै आमाप्रति इमान्दार हुन सक्दैनौँ भने आफ्नै आमाप्रति यो शब्दजालले काम चल्दैन। शब्दजाल होइन, हृदयको इमानले देशको हित गर्छ, शब्दजालले हित गर्ने होइन। कूटनीति त्यति बेर हुन्छ, बेइमानी गरेर राष्ट्रिय हित छोडेर कुनै कूटनीति हुँदैन। कूटनीति राष्ट्रिय हितप्रति स्पष्ट भएर राष्ट्रिय हितमा अडेर त्यसलाई नगुमाएर अनि सफलता प्राप्त गर्नु चाहिँ कूटनीति हुन्छ। यदि सफलता प्राप्त गर्न सकिएन तत्क्षण भने राष्ट्रहितलाई तिलाञ्जली दिएर कुनै पनि बेठिक कर्म गर्नु हुँदैन। अहिले नगरौँ, भोलि गरौँ होला, तर अहिले चुक्नु हुँदैन, कहिल्यै पनि चुक्नु हुँदैन। त्यो देशप्रतिको इमान्दारिता हो। मैले थाहा पाएसम्म